ल साथीहरू, स्वागत छ धेरै दिन पछिको यो हाम्रो नयाँ भिडियोमा।
माथिको बनाउन, तल पानी झार्छ नि, तलको पहिला सफा गरौँ न।
ए तलको? ए ल ल साथीहरू, आज चाहिँ हाम्रो ट्याङ्कीमा पानी झार्ने ट्याङ्की पनि रेडी भइसक्यो, सोलर प्यानल पनि लगभग रेडी भइसक्न आँट्यो। अनि आज चाहिँ रेडी भइसक्यो होला, रेडी भइसक्यो होइन। र त तलबाट ट्याङ्कीबाट पानी तानेर यहाँ हाम्रो ट्याङ्कीमा चाहिँ जम्मा गर्नुपर्ने, त्यही भएर आज हामी कुलो पनि खन्नुपर्ने छ। श्रमदानबाट 20% श्रमदानबाट गर्नुपर्ने काम चाहिँ आज हामी सबैजना मिलेर गर्दैछौँ साथीहरू है। अनि साथीहरू यति गर्मी बढेको छ, यति गर्मी बढेको छ होइन, राम राम के कुरा गर्नु र। अनि आज चाहिँ दुईवटा दुईवटा ट्याङ्की पनि सफा गर्नुपर्ने छ। अनि हाम्रो घर घर जाने मेन पाइपलाइन पनि खन्नुपर्ने छ। अनि हामी चाहिँ जति उपभोक्ताहरू छौँ नि, यो हाम्रो खानेपानी योजनाको नाम चाहिँ चुलाचुली खानेपानी तथा सरसफाइ समिति। अनि हामी जति पनि उपभोक्ता छौँ, अनि हामीहरू चाहिँ श्रमदान खट्ने भनेर हामी सबैजना बिहानदेखि नै भनेको यता त्यता गर्दा गर्दै के के गर्दा गर्दै ढिलो भइसक्यो होइन। अनि अब चाहिँ यस्तै घाममा भए पनि निक्लिनु पर्ने हुन्छ। सबैजना आइसक्नु भएको छ, कोही चाहिँ माथिको ट्याङ्की गइसक्नु भयो, तर तल अब पहिलो तल झार्नुपर्ने अरे पानी, तल मेन बोरिङको ट्याङ्कीबाट चाहिँ हामी पुरानो ट्याङ्कीबाट चाहिँ त्यो अहिलेको नयाँ ट्याङ्कीमा आउँछ कि आउँदैन, अहिलेसम्म तानेको छैन नि त पानी। अनि आज चाहिँ हामी यस हाम्रो भिडियोमा तपाईँलाई स्वागत छ।
होइन, यसो नगर, म त युट्युबमा पर्दैन।
यता हाम्रो बुझाइ भर्खरै दुबईबाट आउनुभएको, त्यही भएर यहाँ अनि कहाँ अबुधाबीबाट आउनुभएको, त्यही भएर पुरै
दुबई होइन, दुबई होइन हौ, अबुधाबी।
ट्याङ्की सफा गर्नु
हो नयाँ मान्छेको हालचालै बेग्लै हुन्छ नि, हेर्नु न।
दुई दुईवटा बोक्छ नयाँ मान्छे, एकै झट्का अँ।
पुरै कालो सुटमा हामी चाहिँ श्रमदान गर्न लाग्यौँ।
विदेशबाट दह्रो भएर आएको।
आजको हाम्रो मिसन सफल हुन्छ कि हुँदैन, यो हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। हामी चाहिँ तल ट्याङ्की जाँदैछौँ नि त,
पर्मानेन्ट हुँदा ठिक छ।
अनि के गर्नु?
माथि ट्याङ्की गएर सफा गर्दै हुनुहुँदो रहेछ, अनि हामी चाहिँ तलतिर जाँदैछौँ। ल साथीहरू, हाम्रो खानेपानी योजनाको काम चाहिँ कति अगाडि बढिसकेको छ भन्ने चाहिँ आज म तपाईँलाई देखाउँछु। धेरै समयपछिको यो मेरो भिडियोमा हेर्नु, हिजो आज त मजाले मोबाइल पनि चलाउने अवस्था समय मिलिरहेको छैन, त्यही भएर मैले भिडियो अपलोड पनि गर्न पाइरहेको छैन। नबिर्सिदिनु होला साथीहरू, म भ्याउँदो टाइममा भिडियो अपलोड गर्ने प्रयास गर्छु। यस्तो छ, यो चाहिँ सोलर प्यानल हो। टक्क लाएर एउटा घरको छाना जत्रै छ। यसलाई चाहिँ यो अस्ति नै यो सोलरलाई गर्नुपर्ने काम चाहिँ गरिसक्नु भयो जस्तो लाग्यो। अघि बिहान पनि एकजना मिस्त्री दाजु आएर काम गरेर गइसक्नु भएको छ। अनि टक्कर आएर यहाँ बारबेर गर्ने काम भइरहेछ। अब यो बारबेर गरेर चाहिँ यस्तो छ हौ। सोलर त म त यत्रो यत्रो देखाएको, यत्रो त देखेको पनि थिइनँ हौ। के गर्नु र जिन्दगीमा विकास भन्ने चिज चाहिँ यसरी हुँदो रहेछ। यसरी बार्दैछौँ सबै बारबेर, यसरी चाहिँ खतरा छ है साथीहरू। राम्रोलाई राम्रो भन्नुपर्छ। यतिको चाहिँ हामीले अहिले जस खानेपानीले हामीलाई गरिदिइराख्नु भएको छ। यता हाम्रो डल्लो बुबा आउनुहुँदैछ, सबैभन्दा ठुलो तर नाम चाहिँ डल्लो हुँदैछ।
के भयो, के भयो, यहाँ काम हुँदै छैन। को छ आल्से, को छ यहाँ?
तपाईँ न डल्लो बुबु खाना खान जानुभएको छ यहाँको भाइहरू चाहिँ। यस्तो छ हाम्रो खानेपानीको सोलर प्यानल। अब योद्वारा चाहिँ पानी तानिन्छ, विद्युतीय बाटो चाहिँ यो भयो हाम्रो।
एन्जली
अनि यता अस्ति अस्ति त मैले भिडियो गरेर देखाएको थिएँ, यस्तो भइसक्यो हाम्रो ट्याङ्की चाहिँ टक्क लाएर।
फर्का छोडेर लिएर अनि एउटा बाल्टी लिएर आइज है, यहाँ कचडा खाटा झाडु लिएर आइज।
ओ मागो तुरु लप। अब यो भित्र छिर्नु पर्ने हो भने यो दुलोबाट, अनि कसरी छिर्नु अब?
एउटा झाडु।
यहाँबाट छिरेर भित्र छिरेर सफा गरेर पानी यहाँ झारेर। हजुर खै को नि नाना, ल के अरे नाना, अनि बसिराख्नु त यता।
निसासेर मनिँदैन।
आज हाम्रो सन्देश छिर्छ ट्याङ्कीभित्र।
त्यो गर्मीमा।
केही ग्रुप चाहिँ मासतिर हुनुहुन्छ। यस्तो छ है टक्क लारे, यस्तो ठुलो छ। अटेरिका अटेरिका अटेरिका। ए काम कार्यहरू धमाधम अब सकिन लाग्यो, 90% काम भइसक्यो। यस्तो छ यहाँ।
पानी त आइसक्यो। यस्तोहरू त कति महँगो पर्छ होला है बुबु?
खासै महँगो छैन हौ यो त।
हो, यो चाहिँ पानी खोल्ने मार्ने बुबु।
यो चाहिँ यता हावा उँभो पानी गएन भने यहाँ हावा खोल्नु पर्यो।
ए ए, हावा बढी हुँदाखेरि हावा फाक्ने अरे। यो के हो के हो हामीलाई त थाहै छैन। यो सुन हुनु नि अरे क्या।
बजबिरा हाल्नु बजबिरा कस्तो शीतल छ।
यो चाहिँ 15,000 बुबु, यो 15,000 लिटर होइन? माथिको चाहिँ
बुढाले पनि भ्याएको छ नि खेताला।
माथिको 30,000।
30,000 लिटर। यो 15,000 लिटर अनि माथिको योभन्दा डबल 30,000 लिटरको ट्याङ्की छ माथि।
त्यहीँ माथि डुल्लोडा हप्ता दिन्छ, त्यहीँ खेलिन्छ है। कोही भने टेक्दै पनि खेल्थ्यो।
यो 15,000 लिटर। सन्देश क्या एक्साइटेड छ, कतिखेर छिरौँ र यहाँ सफा गरौँ भनेर।
आम्मामामा एक्साइटेड।
म ताली खतरा बजाइदिन्छु ल।
अनि गर्मीले त्यहाँ त पाकेर मरिसक्यो।
यहाँ चाहिँ छिर्नु पर्ने हुन्छ, यहाँबाट छिरेर सफा गर्नुपर्ने हुन्छ। सायद मलाई लाग्छ आजको छिर्ने मान्छे चाहिँ हाम्रै सन्देश होला।
यहाँभित्र पानी छ? पानी छ, हिलो हिलो छ।
ल नानी यसले बढाल ल, लु झाडु लु यता झाडु थापा बढाल बढाल।
पाखे पनि हुन्छ फेरि बाघ एकदम। एउटा फ्यान पो ल्याउनु पर्छ, एउटा फ्यान पनि पो ल्याउनु पर्छ होला हौ।
ओ त हाम्रो सन एन्जलले बर्याङ ल्याउँदैछ। जियोस् आज दुईजनाले। ला नानी ला, फुट्छ है नानी मस्तिर।
यस्तो सानो खली
ओ नाबालक
नाबालक।
नाबालक,
सन्देशलाई दिएन, सन्देशलाई
मान्छे चाहिँ ठुलो नि त नि, नाबालक त नाबालक ठुलो नि त, नाबालक हो
नाबालकै हो त, नाबालक।
सन्देश
नि।
जेन्जी हौ जेन्जी।
आइदियो।
ल्याइ हौ, ल्याइ एन्जलले
जेन्जी उ त जेन्जी त उ त्यो त यो जेन्जी हुनु न आँटेको।
त म त
ओ ए जेन्जी भाइ लु
म जेन्जीमा पर्दिनँ।
उयो जेन्जी अर्को छोटो थियो नि।
अच्छा दे त उता सन्देशलाई भित्र पर
छोटोवाला भए त हुन्छ नि त, लामो न लामो। म छोटो भएर
ल ल ल
लु त बाबा,
डल्लो बुबा आउनुभयो होचो मान्छे।
बुबु बुबु थाम्नु
छोटो भएछ त, छोटो भएछ त।
ल।
कहाँबाट चढिछ हौ? हाम फालेर परबाट दिने बेला भयो त।
हजुर
एकजना आउनुपर्छ। अब चढ्ने कसरी म?
चढ्नु त बुबु, म क्याप्चर गर्छु लु त।
उठा न, उठा उठा उठा। भत्किन्छ होला। पुरै पक्रै
उठा उठा, यताबाट उठा।
परिवारसँग खेल्नु पर्यो।
सक्दैन हौ।
लु भित्र पको भाइ देखाइदिए त।
गर्मीले मरिन्छ त फेरि त नि।
पालो गरौँ न एकछिन एकछिन, धेरै बेर त काम ल्याउन साँच्चै गर्मी हुन्छ, हप हप यो त सास फुल्लिन्छ।
मलाई तान्न त नि भाइ, म पनि आउँछु, म पनि जानु गर्छु।
कसरी पस्यो हौ?
ल ल
एकछिन म खुट्टा उयो गर्छु।
सन्देश त कहाँबाट पो पस्यो हौ?
ल,
त्यो घोलेर के उभै तान्नुपर्ने कि उताबाट दुलोबाट फाल्नु पर्ने?
उसको पनि इन्ट्री भयो है।
सबैभन्दा बेसी काम गर्ने मान्छेलाई चाहिँ देखाउनु कस्तो
भगवान भगवान।
अब लड्नुलाई फेरि लड्दैछ अर्को।
कस्तो इन्जल भन्नेलाई
ओर्लिँदा त सजिलो हाम फालिहालिन्छ नि।
अहिले सन्देश
ल है
ए
गर्मी छैन भित्र।
निसासिएर यो
झनै लड्यो।
कहाँ अप्ठ्यारो हुन्छ?
आमामामा बहुतै बहुतै फोहोर रहेछ नि त हौ।
टप्प छ होला भित्र। जान जा,
ल एन्जल पनि जाने।
तिमीहरू त जल्दा बल्दा बुढो भयो भन्थ्यो हामीलाई पहिला कस्तो जेन्जीहरू।
अर्को जल्दो बल्दो
त पनि जेन्जी हो जा।
जेन्जीमा अलिकति मात्रै क्रस भएको छ पस।
तिमी कहाँ 28 वर्ष पुगेछ त यो? 28 वर्षसम्म आएर जेन्जी।
लु नानी मजाले मेहनत गर ल।
ए पुरै जेन्जी रहेछ पस।
ओहो ओहो ल तिमीहरूको मेहनत खिच्नु आए। हेर न। ल यस्तो फोहोर छ, अब यो चाहिँ सबै सफा गर्नुपर्ने। हातमा पुरै पिल्सिँदो रहेछ नि नानी। ल छ वा कति उज्यालो पुग्यो अहिले, किन अघि अँध्यारो भएको थियो? तपाईँहरू बसेर होला त्यहाँ। ए यहाँ चाहिँ एकैचोटि सफा नहुने रहेछ है, अझै यस्तो फोहोरहरू छ, यस्तो यस्तो, अझै यस्तो सबै।
अझै 2-3 मिनट टाइम। ल भयो।
यहाँ चाहिँ सफा गर्ने धन्नै फ्याँक्ने पल रहेछ र यहाँबाट चाहिँ यो पलबाट चाहिँ फ्याँक्नुपर्छ। यो पलमा यो के को पल हो, यो पनि यस्तो। यहाँबाट चाहिँ सफा गर्दाखेरि यो फ्याँक्ने पल रहेछ। ए अब निक्लिनुपर्छ। अब मजाले पानी लगाएर सफा गर्नुपर्छ।
दुम्सीको दुलोबाट निस्किँदैछ।
हाम्रो जेठीहरू चाहिँ गाह्रो हुने रहेछ चाक अड्केको। सम्भावना रहेछ है। लु ओके भएको छैन है, ओके 2-3 लाख अझै भित्ताहरू सबै अनि बाँकी छ। ल हाम फालेको पनि गरिदिनु पर्यो।
ल
साह्रै माथि अब कहाँबाट ओर्लियो अरू बुबु? कहाँबाट ओर्लिनु भयो?
त्यहाँबाट हाम फाल, त्यहाँबाट हाम फाल न, त्यहाँबाट।
अबे कोही
आमा
साथीभाइहरूको धेरै उपस्थिति भइसकेछ गाइजहरू। सफा गर्नुपर्ने, तलको पानी मात्र लेदो केले फाल्ने नाना, भित्रतिर सबै टालेको लेदो, बाहिरतिर। होइन पानी लाएर अझै सफा गर्नुपर्छ नि, थोरा लेदो छैन। त्यतिखेर चाहिँ हामीले फ्याँक्नुपर्छ। अघि भित्रबाट सफा गरेको पानी चाहिँ यताबाट बगेछ है। ए उता पो जान्छ कि क्या हो त्यो पानी त बुबु?
होइन त्यो त पोखाएको,
ए हो, ए ए ए ए दुई ग्रुप माथिको ग्रुप पनि आउनुभएको?
त्यो त बाल्टीबाट निकालेको। यो त दिनुपर्छ होला हौ।
ए माथि छ उयो हो चन्द्र बोबोहरू थुप्रो हुनुहुन्छ माथि पनि।
केटाहरू छ हौ माथि। ए हो,
यता जाउँ न।
भरे यहाँको बाटो हेर्दै बसिरह भन्छ।
यहाँ पनि सोलरको काम गर्दै सक्नु भएको थिएन दाजु। यो चाहिँ के हो लाइनहरू अब चाहिँ करेन्ट लाग्ने खालको हुँदैछ को?
हजुर हजुर, अझै करेन्ट लाग्ने खालको भइरहेछ।
हजुर। ए कति दिनमा सक्नुहुन्छ?
अब सकिहालेको हो।
आज सक्छ?
हजुर।
ए
2 महिना पनि लाग्छ,
हजुर
2 महिना पनि लाग्छ।
2 महिना पनि लाग्छ। सोलर प्यानलको लागि फाइनल काम गर्नुहुँदैछ दाजुहरूले चाहिँ यता।
यो ढुङ्गा चाहिन्छ कि चाहिँदैन पछि? ढुङ्गा
पछि नि यो लाइन पुरै जोडिसकेपछि यहाँ करेन्ट लाग्छ हो यस्तोमा? करेन्ट लाग्ने चाहिँ कहाँ हो खास?
यही मात्र लाग्छ, लागिगयो भने
ए अनि बाहिर त यो डेन्जर हुन्छ अरे भन्थ्यो त्योहरू।
हुँदैन।
ए हो, म त करेन्टहरू पो यहाँ पुरै बाहिर लाग्छ होला जस्तो लागेको थियो तर।
गड्याङ गुडुङ गर्दा चाहिँ लाग्छ होला, गड्याङ गुडुङ अटाच गर्दा चाहिँ लाग्नु भयो।
हजुर यो चट्याङहरू पर्दा ओर्दा। ए माथि नम्बर हुने को हुनुहुन्छ? रातेबुको नम्बर छैन है।
पहिले पहिले गएको जस्तै होला। अनि तल यहाँ त बाङ्गो हुन्न त नि, बाङ्गो
थोरै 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 थोरै।
पुर्दै गरौँ यहाँ पनि।
त्यहीँ बस्ने, यता नआउनु बुझ्यौ।
पाइप पुर्ने कार्यक्रम। क्या भयो क्या भयो?
सानो हो कि खाल्टो फराकिलो हो? होइन म ठुलो छु नि। छिरिहाल्नु भयो त। म ठुलो।
यसलाई चाहिँ भनिन्छ है हातेमालो। हातेमालो कार्यक्रम।
अलिकति ठेलौँ। ल भयो भयो एकछिन।
लु कुरौँ कुरौँ कुर्दिउँ कुर। ट्याप्पै पारौँ है, यता पानी नआउने गरी।
यसरी पानी पऱ्यो भने त खन्नुको अर्थै भएन नि हौ मासतिर त नि। अन्त नि जति खन्यो त्यतिमा चाहिँ पाइप लगाइहाल्नु पर्यो नि नाना, नभए त के काम हो त हौ।
अँ माथि पनि त्यसै हो नि त।
अँ
अब एउटा पाइप लाइनको खन्यो लगाएर पुरिहाल्ने।
कति छ पाइप चाहिँ त्यहाँ चाहिँ?
हामी मात्रै टुहुरा परियो,
हुन्छ होला नि अब।
हामी मात्रै टुहुरा परियो।
यो काम चाहिँ यता हाम्रो मिस्त्री भाइहरूले गर्नु हुँदैछ है। यता भाइ त भाग्नु हो त नि। अँ नि त्यस्तै भन्नु हुँदै थियो क्या।
प्याजको बिउ राख्नुहुन्छ।
अँ यो भित्र अरू ठाउँमा पनि राख्नु भएको छ, देख्नु भएको छ?
देख्नु भएको छैन, गरिरहेको छ क्या अरू ठाउँमा।
ए गरिराख्नु भएको छ। ए यो चाहिँ टनल जस्तै भयो है। यो भित्र क्या बोबा, अब यो भित्र सङ्गुलमा सबैले बोट बिरुवा रोपौँ है। अँ बिरुवा उत्पादन चाहिँ यो चुला के भन्छ, चुलाचुली खानेपानी राइटोल समितिको चाहिँ यो भित्र भयो है अब।
त्यसो त होइन, फुलहरू चाहिँ रोप्नुपर्छ, फुलहरू चाहिँ रोप्नुपर्छ।
हजुर
हेर्दा आउँदाखेरि राम्रो देख्छ, राम्रो राम्रो।
अँ हो त। अँ यतातिर यो यतातिर वरिपरि
पनि बोक्नु भएको छ कि
सोलर प्यानलको इन्जिनियर
उहाँ इन्जिनियर हो।
है। ल अनि दाजु यो लाइनको पनि वेरिङहरू गर्नुहुन्छ होला नि होइन?
सबैको गर्छ उहाँले।
ए यो पनि लाइनै त हो नि होइन? के हो हामीलाई त नि
कहाँ चाहिँ छिटो परेर लाग्छ
हाम्रो नाना
छाना सबै छिटो।
हाम्रो आपालाई चाहिँ उमेर भएको भए यस्तो प्राविधिक पढाउनु हुन्थ्यो चन्द्रकुमार मोरोफोलाई चाहिँ
यो अब चन्द्रबहादुर मरौफूलाई यो जुनी यस्तै भयो, अर्को जुनी भएको छ।
होइन? मेहनती पनि हुनुहुन्छ। पानी पर्दैछ सबै।
यहाँ ल्याएको थिएँ मैले।
अब मासतिर जानुपर्छ, पाखातिर।
पानी पऱ्यो भने
अँ अब हाम्रो माथिल्लो टिमहरूले चाहिँ के कति कामहरू गरिसक्नु भएछ, अब गएर हेर्नुपर्ने हुन्छ साथीहरू। यहाँ हामीले चाहिँ अब अलिअलि काम सक्यौँ, पानी झारेर यहाँ सफा गर्नुपर्ने हुन्छ। ट्याङ्की चाहिँ पुरै फोहोरै फोहोर छ, भित्र लेदो छ।
हामी पनि काम गर्नु।
जिन्दगीमा पहिलोपल्ट साइकल चलाउँदा मजा आएको ल।
के अरे बुबु,
च्याट च्याट काट्छ त।
त्यो बेला पानी पनि आएको हो दाजु।
विदेशमा यस्तै काम गर्नु पाए हुन्थ्यो भन्ने लाग्दैछ क्या बुबु?
आमा यसो त गरिन्छ नि त।
सिजन काट्छ अनि
नगर नगर साइला अब के छ र मसँग रिसाउनुहुन्छ? म त माफ गरिदिनु होला कृपया,
किन माफ, किन माफ गर्नु?
माफ गरिदिनु होला कृपया।
माफ माग्ने जस्तो छ।
के भन्नुभयो दाजु फेरि भनिदिनु त।
श्रमदाता घर गएको थियो, पानी पनि गयो।
लक्षणको रहेछ हौ श्रमदाताहरू। एकछिन भए पनि तपाईँहरूलाई शीतल भयो नि त
शीतल त ठिकै हो, अघिदेखि नै शीतलै थियो।
है। ल ल राम राम। त पानी आउँदैन बस्नु भएन नि?
त्यो डुने ठाउँ यत्रो रहेछ नि त, त्यो खाल्टो खनेर अनि पानी नजम्ने बनाएर।
ए अँ बाबु, ए ए ए भयो। अब यहाँ बाबाहरूले चाहिँ यति खन्नु भएछ। यो चाहिँ हामीले हाम्रो घर घरमा जाने मेन पाइपलाइनको। ए यहाँ पनि डेन्जर खन्नु भएछ नि त नि, खतरा।
प्राविधिक।
ए को हुनुहुन्छ?
किन ढुवाङ भनेको त मान।
यता चाहिँ पारी जाने बाटो खन्दै रहेछन्। सुमने छुट्टै छौ त। यो चाहिँ पारी गाउँलाई है, यो खोलादेखि पारी 3 घर हुनुहुन्छ नि त। अहिले मेन चाहिँ अब 3 घर हुन्छ, पछि छोरा छुट्टिएपछि अब कति घर हुन्छ त्यो चाहिँ थाहा छैन होइन।
तर अहिले चाहिँ पारीको लागि चाहिँ यहाँ खन्दै हुनुहुन्छ। यतापट्टिको खनेको हाम्रो, अनि अहिले यो यता खन्दै गर्नुभएको चाहिँ पारी गाउँको। भविष्य सम्झेर मेहनत गर।
कराउने मान्छे
सुमन भाइको इन्ट्री भएछ।
म त सब कान्छ
कान्छा है, नाम कान्छा हो, खास कान्छा त होइन भाइ त।
कान्छ।
खै
कुन चाहिँ यो?
बाहेक
ए यो त बाइकको नि घाम चोप्ने यो हो।
यो घाम छोप्ने टोपीलाई घाम छेक्ने।
ल दाइ। अँ हो त्यो नि हो भाइ।
यो भित्र सफा गर्नुपर्ने, सफा गरिसक्नु भएको रहेछ।
छैन उता गर्नु बाँकी अब यो होला घाम।
पानी लाएर मजाले सफा गर्नुपर्छ।
यहाँ त नि हामी जस्तो मान्छे त पसेर निस्किनु नसकिने रहेछ त नि
यो दुइटा कस न भाइ यतिको।
है।
ए आमामा यो टाइट भएको छ नि त हौ।
कुन
यो यसलाई त त्यो वासा त लाउनु पर्यो होला। अलिक निकाल निकाल
यहाँ पनि कलर गरेपछि दामी हुन्छ। यो चाहिँ 30,000 लिटर होइन दाजु? तलको 15, यो चाहिँ 30,000 लिटर।
30,000। अँ
अब यहाँ पुरै कलर गर्नुहुन्छ हजुर। ए कलर गरेपछि चाहिँ दामी हुन्छ। अब हामी चाहिँ खन्नु गएको।
ए उल्टा भएको छ एकछिन मलाई यसलाई चाहिँ पक्र।
ए हाम्रो गाह्रो छ है कुलो खन्नलाई। छोरी मान्छेको जमात धेरै छ, छोरा मान्छे हुनुहुन्न।
बनाउँछ नि।
छोरी मान्छेले काम गर्न गाह्रै हुने रहेछ। जति हामीले धमास दिए पनि छोरा मान्छे जस्तो हामीले सकिँदैन, बल काम चाहिँ सकिँदैन। बुद्धिको सकिएला होइन, बलको चाहिँ सकिँदैन साथीहरू। ए
त्यो माथिल्लो उयोमा चाहिँ त्यहाँ
यस्तो छ यहाँ हाम्रो श्रमदान चलिरहेछ।
ए निनीको फरक रहेछ।
यो चाहिँ हाम्रै आफ्नै खानेपानीको लागि दैनिकी हामीले खानेपानी अब चाहिँ खान पाउँछौँ। यो पाइपलाइन खनिसकेपछि आज हाम्रो ट्याङ्कीमा पानी झर्ने कार्यक्रम चाहिँ खै हुन्छ कि हुँदैन? हुन्छ भनेर चाहिँ बिहानदेखि भनेको, हिजोदेखि
तल झारे कि झारेन अरे अघि
झरेको छैन, खै के पुरा भएको छैन कि त। त्यो उयो सोलर प्यानल पो चल्नु पर्ने हो कि क्या हो? जडान गर्दै हुनुहुन्थ्यो।
बुद्धि छैन।
यहाँनिर उनीहरूको मात्रै कमुलो छ क्या माटो जराले।
बोबो हामी सक्दिनौँ रहेछु मै। छोरा मान्छेलाई अब केही नभन्ने बलको काममा चाहिँ।
यो त्यति यहाँनिर उनीहरू अलिक नरम छ।
यहाँ माथि त बढी जरा छ क्या।
यो बाँसले
अँ
त्यहाँ त हेर नानी, कमौलामा चाहिँ आसबिरियाहरू बसेर ल पऱ्यो।
साट्नु गएर आसबिरेसँग।
बोलाउनु आसबिरो दाजुलाई बोकेर ल्याउनु नि।
यतिको त हुन्छ होला है।
है हुन्छ होला।
एकदम मिलाइ मिलाइ
ल अब पाइप लगाउने अनि पुर्ने, त्यहाँदेखि मात्रै खन्ने कार्यक्रम। आजलाई चाहिँ लगभग खन्ने कार्यक्रम चाहिँ हाम्रो सकियो। टेरिका हो। अब पाइप लगाएर पुर्नुपर्ने हुन्छ। यहाँ बोबोले चाहिँ फिनिसिङ गर्दै हुनुहुन्छ।
न दाजु आउनुभएछ र नि।
हो रिटायर आर्मी पो त हो, पेन्सनवाला हाम्रो बोबो
यति त भन नि त फेरि बर्बाद भइगयो नि।
हो।
पेन्सनवाला पो त हो।
भोलि बिहान आउनु, बिहान बिहान।
पछि बोबो नाम रहन्छ है फेरि
लो लो एउटा फसिसक्यो उता काइलाले।
उता फेरि ऊ अहिले पेन्सन उता पछाडि पेन्सन
पेन्सन बा। ए ऊ चाहिँ आम्मामा धनकुटा बिस्कुट खाएको हो।
धनकुटी हो त त्यसै हुन्छ। ल
ला टाकटुक यति फोहोर थियो अरे होइन यो भित्र, तल चाहिँ ठिकै नै हो, बढी लेदोहरू थियो नि त। अनि यहाँ चाहिँ प्लाईको चैटाहरू लगभग आधा फुट जति, एक फुटको आधा जति चाहिँ यहाँभित्र लेदो छ अरे। अब यहाँ चाहिँ पानी तलबाट ल्याएर पखालेर अझै कति के के काम गर्छ क्या, काम गर्नु बाँकी छ। यो चाहिँ कलरहरू पनि पुरै लगाउनु बाँकी छ। तलको चाहिँ राम्रो भइसक्यो, तलभन्दा अब यहाँ धेरै काम छ। आज पनि पानी चढाउनु भन्नुहुँदै थियो, हिजो पनि त्यतिकै भयो। आज पनि यहाँ पानी चढाउने भन्नुहुँदै थियो, सामान आइपुगेको छैन अरे, त्यही भएर धरानबाट एउटा केही सामान आउँछ अरे, त्यो सामान लगाएपछि मात्रै पहिला तल पानी लगाउने अनि त्यसपछि मात्रै यहाँ अरे साथीहरू। आज चाहिँ लगभग हाम्रो खन्ने काम चाहिँ अब सकियो, अब पाइप लगाएर पुर्ने काम छ। अब भोलिदेखि के कस्तो काम छ हेरौँला है त। के भयो दाजु यहाँ चाहिँ खास ढिलो भयो त?
यो सामान नभएर नि बल्ल यसलाई खनौँ कि डाइरेक्ट जोड्दैन एकछिन हेरौँ।
ए झुक्केर ठोक्किने दाँत जान्छ है भाइ, झुक्केर मिस्टेक भएर भरे स्यास मिस्टेक भन्दा डेन्जर।
त्यसलाई होइन यहाँ चाहिँ पकाउनु डाइरेक्ट यसलाई घुमाएर यसलाई बल्ल निकाल्दैन।
अ हल्काहरू मजा आयो साथीहरू, मजा आयो।
डाँडै डाँडा यसरी सिधा झर्नु एकदम मजा आयो। भारी मात्रामा मजा,
भारी मात्रामा मजा, झनै भारी मात्रामा बर्सात भएको
वर्षा पनि भएको, मजा पनि आएको। शीतल चाहिँ भयो पानी घामले चाहिँ मजा।
अँ हो भाउजू, हिजो अस्तिदेखि निकै चमक धमक थियो नि त घामको।
काम गर्ने मौसम त छ नि यतिखेर।
अँ हो त।
कान्छ लड्छ है। 7 बजी मात्रै
कसले हजुर भन्छ, यिनीहरूले चिन्छ कि चिन्दैन बाउको नाम? अँ कलिलो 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 को हो? धनकुटे को हो? धनकुटे थलथले को हो? धनकुटे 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 कलिलो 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 आयो।
यति साह्रो पर्थ्यो होला र।
खेलौँ है, खेलौँ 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 है।
पर्नु
ल पालै पालो पालै पालो हामी
धेरै
उता उता।
हुन्छ हुन्छ यति भयो।
उता उता राख्नु।
यसलाई अहिले यति चाहिँ नपुर्ने, अहिले उता त पुर्यो भने यहाँ चाहिँ भयो।
पानी आएको दिन्छ।
कस्तो खालको छ क्या त्यहाँनिर।
यो अर्को एउटा चाहिँ हुनुपर्छ के ठिक्क।
ओहो
के हो यो चाहिँ?
एउटा कि दुईटा?
ओइ भतिजो कस्तो बिसाइरह्यो नि माटो यहाँ
ल अब हामी चाहिँ घर जाने गएको।
घरमा।
बाबा घर जाउँ ल, खिम खाते के हजुर?
यतैबाट जानु हो।
अँ यता चाहिँ चारजनाले खन्नु भएको, थोरा खन्नु भएको छैन, तर यता फिनिसिङ अलिक भएको छैन रहेछ नि। लामो चाहिँ धेरै लामो खन्नुभयो, तर यता फिनिसिङ भएको छैन रहेछ।
तर यतिकै ओह्रालो छोडिदिएको होला नि।
खै कुनै सँगमा ओह्रालोमा यता के खनजोत त गरिँदैन। यो चाहिँ पारीको लागि है साथीहरू, साह्रै दुःख छ पारीको लागि पनि खाने पानीको, त्यही भएर इस है। यता हो पारीको, तिमीहरू पारीको होइन, फाल्टै बसेको अरे यिनीहरू, हेर न। हाँ मेन बोस तिमीहरू फाल्टै भएको होइन, तर तिमीहरूले खन्यौ धेरै भाइ, तर तिमीहरू खासै गहिरो रहेन रहेछ, अलिक गहिरो छैन तिमीहरूको, कुनै ठाउँ गहिरो कुनै ठाउँ नगहिरो।
मेन बोसहरू।
अनि हाम्रो चाहिँ के घिउ हो र? ओइ बाटो पो राम्रो भएन चौकमा यहाँ। पारीकोले खन्नु भएको है साथीहरू, चारजनाको यो डोम हो।
चारजनाको हिसाब गरेर त आज हाम्रो खनिसक्नु पर्ने हो।
होइन अघि हामी सुरुमा आउँदा मास्टर खन्दै हुनुहुन्थ्यो नि त, हामी भर्खर सुरु गर्दा नै।
ल यताबाट आऊ छोरी बाटो
ल साथीहरू अब मिस्त्रीहरूको खाना पनि बनाउनु पर्ने हुन्छ।
होइन। यो विङले किन भनेको सुन्दैन? अहिले म त्यहाँ किडेम लगाइदिन्छु नि।
1 2 3 4जना मिस्त्री, घरकोसँग कतिजना 8-9 जनाको खाना बनाउनु पर्ने हुन्छ। ल साथीहरू आज यस्तै त्यस्तै भयो काम। आज ट्याङ्कीमा पानी चढाउँदैन जस्तो छ, सामान ल्याइ पुऱ्याउनु भएको छैन अरे। अब हाम्रो भिडियो हेर्दै गर्नुहोला, म अर्कोचोटि पनि यो भिडियो जोड्छु होइन, पानी आएको भिडियो लाउँछु। अनि यति भन्दै आजको भिडियो चाहिँ म यहीँ समाप्त गर्छु। बाई बाई साथीहरू। हिजो आज एकदम भिडियो धेरै धेरै ग्यापको दिनमा आइरहेछ, त्यसको लागि के भन्न चाहन्छु अब है, के भन्नु, हेर्दै गरिदिँदै गर्नु होला, मैले अपलोड गरेको भिडियोहरू हेरेर साथ दिँदै गर्नु होला भन्दै बाई बाई सबैजनालाई। यो त हेर न, यो के गर्ने हो, इलाम पहाड भए पनि हिँड्नु नजान्ने यो खटिराहरू।